भगवान कसम भनेको के, कोही कोहीमा केटीलाई म्यासेज गर्यो, दाई भाइ तेरो बाउ दाई भाइ जाँठी सम्पत्ति खान आइकियोस्, सम्पत्ति खान आइकियोस् त होइन, रिस उठ्दैन यार मान्छेलाई।
उठ्छ नि, आफ्नो बाबाले त मिहिनेत गरेर जन्माउँछ अब।
होइन, तेरो तैँले दाजुभाइ भन्दा मेरो दिदीबहिनी रिसाउन्नन्, त्यो सोचिएछ तैँले, रिस उठ्ने यार। जहिले सुकै यार कोही केटीलाई ल सन्चै छौ सानो, तेरो बाउ सानो भन्छ सिधै। केटीलाई केटाले सानो नभने के भन्ने?
बहिनी भन अरे बहिनी।
बहिनी दाजुभाइ भन्ने, हामीलाई दाइ भन्ने कि किन दाइ भन्ने? त्यसको आमा बाबाले पाएको दाजुभाइ बनाउँछ भने घर बाबा आमालाई भन्ने मिहिनेत गर्न लाउने, काजु खान लाउने, हामीलाई आएर नभन्ने, हामीलाई आएर नभना कसैले। साह्रै चित्त दुख्छ यार। जीवनमा कोही केटी छिमेकीले धरी फर्केर हेरेनन् कि मलाई। म गयो भने तरकारी किन्न गयो भने त्यहाँ पौडेल कहाँ छोरीभित्र जान्छ, खै किन जान्थे?
किन तिमी राम्रो भएर हिँड्छ मर हिँड्छ भने।
चित्त दुख्छ यार मासला। हेन्सम छु, कमसेकम हेर्ने लायक छु, महिना एकचोटि नुहाउँछु त्यो अलग कुरा हो, होइन? बुझ्ने कुरा हो नि त केटीहरूले। अब आफूलाई पनि त लभ परे पो नुहाउन मन लाग्छ, चिटिक्क भएर हिँड्न मन लाग्छ।
आफ्नो रुममा नि होइन कि नआउने साथीकोमा गएर हो।
बढी त्यो कुरा भन्न पर्ने जरुरत छैन। अति नै भइसक्यो, कति बेर छ अनि 19 वर्ष भयो, 20 वर्ष भयो, न त्यसले रोजगार दिन्छ न छिमेकीले छोरी, के गर्ने हामी?
अस्ति न तोरी लाउरे भन्नेले भोलि पर्सि नेपाल गएपछि छोरी लैजा लाउरे भन्छ।
सपोर्ट चाहिँ गर्न खोजेँ है, सपोर्ट चाहिँ गर्न खोजेँ, तर यो सपोर्ट सक्सेसफुल भएन। टाइट पैसा कमाइछ त जसले नि छोरी दिन्छ, खै कमाइयो महिनाको 2 लाख नि कमाइयो, 4 लाख नि कमाइयो, कसले दियो छोरी हामीलाई? अब उमेर भएन, बेला भएन, मेरा बाउले गरे, मेरा ठुलो बाउले गरे बिहा छिटै, खै उनीहरूको चाहिँ 17-18 वर्षमा बिहा गर्दा हुने, हाम्रो चाहिँ नहुने हुन्छ।
त 19को पार गर्यो।
भगवान कसम यदि कसैले मलाई मन पराउँछ भने भन, म भर्खरै बिहा गर्न नेपाल आउँछु।